आज नरोक मलाई, डुब्न देऊ तिम्रै निश्चल मायामा। आउनुहोस्, खानुहोस्, चाख्नुहोस्, नराम्रो भए केही कुरा सिकाउनुहोस् हामीलाई, हामी पनि सबै जानेको छैनौँ। फाइदा नर्मल्ली 10,000 बेच्दाखेरि हामीलाई भनेको 4,000 5,000 हो यस्तै बस्छ। 4,000 12,000 बेच्दा 5,000।
दर्शकबिन स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपालको टिम यति बेला दमकदेखि थोरै परतिर उर्लाबारी जाने दिशातर्फ छ र तपाईँले यहाँ फ्रेममा देख्न सक्नुहुन्छ, यो फ्रेममा माथि लेखिएको छ मोबाइल मोमो फोन नम्बरसहित। यो एकदमै एउटा सानो गाडी, हामीले सामान्य भाषामा हात्ती भनेर भन्छौँ यसलाई, एउटा पिकअप भ्यानमा निकै नै आश्चर्य तरिकाले एउटा दोकान सजाएर दोकान बनाइएको छ, होटेल बनाइएको छ। हामीसँग कुरा गर्न दोकानका कुकमेन हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको नाम पनि बताइदिनुहोस् न।
मेरो नाम खेमराज काफ्ले र मेरो घर भनेको कृष्ण मन्दिर दमक 4।
तपाईँ चाहिँ यो पसलको को हो वास्तवमा?
यो पसलको वास्तवमा म भन्नुपर्दा हेड कुक हो। यहाँनिरको सबै म्यानेजमेन्ट मिलाउनेदेखि लिएर सबै व्यवस्थापन गर्ने व्यवस्थापक मै हो। यसमाथि म माथि दुईजना मेरो भिनाजु हुनुहुन्छ विकास दङ्गाल, अनि एकजना पार्टनर हुनुहुन्छ भिनाजुको उपेन्द्र चम्लाङ्गाई भन्ने सर हुनुहुन्छ। उहाँहरूकै नेतृत्वमा म हिँड्दैछु अहिले।
यो विगतका कति समयदेखि यो यस्तो पेसामा हुनुहुन्छ तपाईँ?
म यो पेसामा भनेको अहिले भनेको 4 महिना भयो। यो गाडी निक्लेको 5 महिना भयो, यहाँ आएको चाहिँ म 4 महिना भयो यो गाडी।
यो दोकानको जुन दिमाग आइडिया भनौँ, यो कसको आइडिया हो वास्तवमा?
यो विकास दङ्गालको आइडिया।
कहाँबाट ल्याउनु भएछ यस्तो आइडिया?
उहाँले अब बाहिर जानुभएको थियो, बाहिर विदेशतिर पनि काम गरेर आउनु होटलतिर, अनि त्यस पछाडि यता युट्युबतिर हेर्दाखेरि इन्डियामा देख्नुभएको रहेछ, अनि इन्डियामा देखेर त्यही प्रविधिलाई केही विकसित गरेर यता निकाल्नु भएको।
यो एउटा भेनले कतिजना युवालाई चाहिँ रोजगार दिइरहेको छ?
अहिले हामीले भनेको 6जनाले रोजगार दिएको छ अहिले।
बिहान तपाईँले कति बजेदेखि कति बजेसम्म कहाँ कहाँ जान्छ यो भेन?
बिहान हाम्रो बिहान 7 बजी ड्युटी स्टार्ट हुन्छ। 7 बजीदेखि ड्युटी स्टार्ट भएर हामी 2 बजीसम्म मोमो बनाएर यहाँ चिया दोकान भन्ने ठाउँमा ल्याउँछौँ, यही ठाउँमा। अनि त्यस पछाडि अहिले हामीले दमकमा मेला लागिरहेको छ, त्यहाँनिर मेलामा लिएर जान्छौँ 6 बजे पछाडि, नभए चोकमा हुन्छ, दमक आकाशे पुल मुनि राखिन्छ।
लगभग बिहान कति सामान आउँछ, कति रुपियाँको सामान आउँछ यो भेनमा?
लगभग हाम्रो बिहान आउँदाखेरि भनेको मिनिमम 7,000 8,000को सामान आउँछ 2 बजी आउँदाखेरि।
यो सबै सकाएर मात्रै जानुहुन्छ?
हजुर, यो सकेर पनि बेलुका एक लट सामान आउँछ बेलुकाको लागि। हजुर,
जम्मा बिक्री चाहिँ कतिको हुन्छ त त्यसो भए?
अनि हाम्रो 10 देखि 12को रेन्जमा हुन्छ, नहुँदा पनि 8,000 7,000 जस्तो हुन्छ।
9,000 8,000 चाहिँ त्यो एभरेजमा जहिले पनि हुन्छ।
10 चाहिँ एभरेज नै हुन्छ हाम्रो व्यापार प्राय।
जस्तै अब यो एकै ठाउँ होटेल बनाएर व्यवसाय गरिराख्नु र यो भेनमा चाहिँ जहीँ चारैतिर कुद्नुमा के छ यसको भिन्नता चाहिँ?
यसको भिन्नता भनेको एकै ठाउँ होटल गरिसकेपछि दुनियाँ अब भाडा तिर्नुदेखि लिएर लाइन, बिजुली, बत्ती सबै तिर्नु, सबै कुरा बाँकी भनौँ। होटल व्यवसायमा बढी जाने भनेको बाँकी नै हो। यसमा भनेको क्यास टु क्यास हुन्छ, अब सबै व्यवहारहरू पनि मिल्छ क्यास टु क्यास भएपछि। त्यही सजिलो, जहाँ पनि लान सकियो, मान्छेलाई सुविधा दिन पाइयो। अहिलेको मान्छेहरूलाई सुविधा त चाहिन्छ, त्यही सोचले चाहिँ अहिले
जस्तै तपाईँले एभरेजमा 8 देखि 10 हजारसम्म बेच्छु भन्नुभयो, त्यसमा फाइदा चाहिँ कति हुन्छ होला?
फाइदा नर्मल्ली 10,000 बेच्दाखेरि हामीलाई भनेको 4,000 5,000 हो यस्तै बस्छ। 4,000 12,000 बेच्दा 5,000।
तपाईँको होटेलमा पाउने परिकारहरू चाहिँ के के हुन्?
हाम्रो पाउने भनेको मोमो पाउँछ, चिकन मोमो, भेज मोमो, अनि leg piece, wings, lollipop, sausage पाउँछ। विस्तारमा हामीले चाउमिन, फ्राइड राइस अनि त्यसरी ससेज, बर्गरहरू थप्दैछौँ। लगभग अब 15 दिन जतिमा हाम्रो सुरु हुन्छ होला त्यो सायद।
जस्तै अब यो मूल्यको निर्धारण गर्दाखेरि के को आधारमा गर्नुहुन्छ? निकै सस्तो होला नि त, भाडा तिर्नु परेन तपाईँको होटेलमा त।
हजुर, मूल्य हाम्रो सस्तै छ, अरू ठाउँ हेरी हामी केही कुछ सस्तै दिएका छौँ। अब भेज मोमो नर्मली हाम्रो 50 रुपियाँ छ, बाहिरी होटलहरूमा अलिक बढी नै हुन्छ जस्तो लाग्छ। अब बाहिर हामीले खाँदा पनि बढी नै तिरेर खाइरहेको छ। चिकन मोमो 80 छ। हाम्रो रेटमा भनेको त्यस्तो कसेर महँगो छैन।
धेरै हामीले फाइदा राखेको छैनौँ, थोरै फाइदा राखेको छौँ, हामीलाई पोसाउने फाइदा राखेको छौँ।
जस्तै अब यो बाटोको छेउमा बेचिरहँदा धेरै मान्छेहरूले धुलो होला भन्ने पनि त ठान्ला नि त, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यसलाई अब कसो कोही कोही मान्छेहरूले भन्छन्, अब तिनीहरूको लागि हामीले अब पत्रिकाले छोप्ने गरेको छौँ। अब यहाँनिर प्रायः मोमो त अब धुलो सुलो हुँदैन, खाने मान्छेहरूलाई धुलो भन्ने मान्छे एक दुईजना मान्छेहरू आउँछन्। अब हामी बनाउँदैछौँ बिस्तारमा, सही छाता साता ल्याएर एउटा हामीले होटलै खोल्दैछौँ भन्दै अहिले भनिरहेको छौँ। त्यो खोल्न पनि प्लानिङ छ,
जस्तै अब तपाईँको सुनेका थियौँ, तपाईँले राम्रो आवाजमा मिठो गाउनुहुन्छ भनेको पनि सुनेको थियौँ, एउटा गीत गाउन मिल्छ?
मिल्छ। किनभने
गाइदिनुहोस् न।
आज फेरि मर्की लागिरहेको छ कि त्यो अलि अप्ठ्यारो लागेको छ। यो चाहिँ गाना मैले आफै बनाएको गाना हो। प्रायः म यस्तै यस्तै गाना गाउँछु, मार्मिक गानाहरू गाउँछु। कस्तो हुन्छ अब राम्रो भए राम्रै हुन्छ होला। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। आज नरोक मलाई डुब्न देऊ तिम्रै निश्चल मायामा, भुलेर सारा संसारलाई रम्न देऊ तिम्रै निश्चल छायामा। नरना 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 नरना। तिम्रो मायाको सागरमा डुबाई मलाई पारी तारन, तिम्रो मन जहाँ भए नि अलिकति मैतिर सारन। नरना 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 नरना। आइदेऊ तिमी मेरो जीवनमा निश्चल दियो झैँ झलाल बलेर, मर्न देऊ जो सुकै मरुन्, मर्ने मर्छ सधैँ जलेर। धन्यवाद।
एकदमै मिठो आवाज रहेछ। गायक तिर किन जानु भएन तपाईँ चाहिँ?
होइन, म एक दुईचोटि ट्राई गरेँ, एक दुईचोटि ट्राई गर्दाखेरि त्यो भएन, त्यस्तै भयो, अब पास भएन। अनि त्यसरी होपलेस भएर त्यत्तिकै छोड्यो।
केमा चाहिँ ट्राई गर्नुभयो वास्तवमा?
सिङ्गिङ आइकनमा मैले ट्राई गरेको थिएँ, त्यहाँनिर म यहाँ दमक कामाख्या होटलमा अडिसन दिएको थिएँ, त्यहाँनिर सेलेक्ट भएन, म बिरामी भएँ त्यतिखेर, घाँटीको प्रब्लम थियो, गाउन सकेन, अनि त्यतिखेर सेलेक्ट भएन। त्यहाँदेखि त्यत्तिकै छोडेर अहिले त्यत्तिकै घरमै आफै।
जस्तै अब यो भिडियो हेरिसके पछाडि धेरै युवा व्यवसायीहरू यस्तो व्यवसायमा लाग्न इच्छुक हुनुहुन्छ होला। जस्तै एज अ होल तपाईँको भेन हेर्ने हो भने यो कति मूल्य चाहिँ आउन जान्छ यसरी सजावट गर्नको लागि?
यो हामीले पछाडि डेकोरेसनको भनेको 1.5 लाख खर्च लागेको छ यसलाई, पछाडि डेकोरेसन मात्रै। गाडीको भनेको लगभग गाडीको अहिले नयाँ नयाँ नै लिनु भन्दाखेरि अब 10-12 लाख पर्छ होला होइन, 10-12 लाख पर्छ होला। अब सेकेन्ड ह्यान्ड गाडी लिएर गर्दाखेरि लगभग 7-8 लाखको खर्चमा हुन्छ।
लगभग अब एज अ होल तपाईँले सबै गर्दाखेरि चाहिँ कतिसम्ममा चाहिँ यो गाडी आउला?
सबै गर्दा 9 लाखसम्म हुन्छ।
अब आजको कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ, अरू केही भन्नु छ? जस्तै अब मैले सोध्न चाहेको, तपाईँलाई भन्न इच्छा लागेको यो तपाईँको मोबाइल दोकानको बारेमा, मोबाइल मोमोको बारेमा।
मोबाइल मोमोको बारेमा अब हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्छु म, अरू त्यस्तै हो। आउनुहोस्, खानुहोस्, चाख्नुहोस्, नराम्रो भए केही कुरा सिकाउनुहोस् हामीलाई, हामी पनि सबै जानेको छैनौँ, त्यही भन्न चाहन्छु।
जस्तै
आउनुहोस्, एकपल्ट चाहिँ हेर्नुहोस्, चाख्नुहोस्, जानुहोस्, त्यही भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
माथि तपाईँले भेनको माथि मोबाइल मोमो भनेर नम्बर पनि छोड्नु भएको छ, त्यो नम्बरमा फोन गर्यो भने मोमो पाइन्छ त?
हजुर, त्यो नम्बरमा फोन गर्दा हजुरहरूलाई यो दमक एरियाभरि डेलिभरीको सेवा हामीले दिन्छौँ।
अरू के के सेवा दिन्छ यो मोमो पसलले?
मोमो पसलले भनेको तपाईँलाई सेवा दिने भनेको तपाईँहरूको कुनै कार्यक्रमहरू छ त्यहाँनिर हामीलाई बोलाउनु भयो भने हामी आउँछौँ। अनि कुनै कुनै ठाउँमा बढी मोमो चाहियो कहीँनिर अब भने त्यसरी अर्डर दिनु भने हामी बनाएर रेडी गरेर ल्याइदिन्छौँ। त्यही हो हाम्रो सेवा भनेको। हामी बोलाएको ठाउँमा जहाँ पनि तत्पर हुन्छौँ।
हस् त, विशेष समय दिनुभयो, व्यस्त हुनुहुन्छ। सुनेका थियौँ परिकारहरू पनि एकदमै मिष्टान्न हुन्छ अरे, मिठो हुन्छ अरे। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.